दर्शकबिन, तितोपाटी.com को मरुभूमि हालचालमा म कार्यक्रम प्रस्तोता बसन्त थापाको नमस्कार। तपाईँ तितोपाटी.com को मरुभूमि हालचाल संसारको जुनसुकै कुनामा रहेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै फेसबुक पेज कोसेलीद्वारा हामीलाई हेर्न सक्नुहुनेछ। तितोपाटी.com को मरुभूमि हालचालमा हामीले कुवेतमा रहेर विभिन्न व्यक्ति विशेषहरूको अन्तर्वार्ता लिने गरेका छौँ। कहिले पीडामा त कहिले सुखमा रहेका विशेष व्यक्तिहरू र कुवेतमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र नेपालबाट पाल्नुभएका अतिथिगण, कलाकार तथा विभिन्न पार्टीका नेतृत्वगणहरूसँग विशेष बहस गर्ने गरेका छौँ। त्यस्तै गरी आजको यस तितोपाटी.com मा हामीसँग हुनुहुन्छ यस्ता अतिथि हुनुहुन्छ जुन साउदी जेलमा आफूले चलाएको लारीको सामान चोरी भएको अभियोगमा जेल सजाय भोगेर 45 लाख नेपाली रुपैयाँ जरिवाना बुझाएर नेपाल फर्किएको प्रेम राईको दाजु तथा प्रेम बचाउ समूह कुवेतका संयोजक चक्र राई। तितोपाटी.com को मरुभूमि हालचालमा तपाईँलाई स्वागत छ।
धन्यवाद। मरुभूमि तितोपाटी.com का सञ्चालक हाम्रा सरलाई पनि धन्यवाद र जति पनि यो मरुभूमि तितोपाटी.com हेर्नुहुने सम्पूर्णलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु म, आराममा भन्नुपर्छ।
व्यस्त हुनुहुन्छ?
अलिअलि व्यस्त त भन्नै पर्यो, अब ड्युटी गर्नैपर्छ, परदेशको ठाउँ हो। र भए पनि तपाईँहरूसँग जुन अहिले भेट भयो, प्रेमको बारेमा चाहिँ दुई शब्द चाहिँ अब बोल्नु पाउँदा खुसी नै छु।
प्रेम राईलाई उद्धार गर्दा तपाईँको भूमिका निकै महत्त्वपूर्ण रह्यो कुवेतबाट, होइन? कुवेतमा रहेर तपाईँले जुन प्रेम बचाउ अभियान सञ्चालन गर्नुभएको थियो, त्यसबाट अहिले प्रेम नेपाल गइसकेका छन्। के छ तपाईँको विचारमा, भनाइ के छ तपाईँको?
जुन प्रेम उपसमिति कुवेतको संयोजक र कोषाध्यक्ष म आफै थिएँ र जुन गठन गऱ्यौँ र जुन यहाँ कुवेतको लोकल मिडिया पत्रकारज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न नेपालको जिल्लाबाट चाहिँ यहाँनिर आएर काम गर्नुहुने सम्पूर्णले सहयोग गरेर चाहिँ जुन प्रेम भाइ चाहिँ अहिले नेपाल पुगेका छन्, देश विदेशबाटै सहयोग भएको छ उहाँलाई चाहिँ त्यसको लागि म धन्यवाद दिने शब्दै छैन मसँग, र भए पनि म परिवार व्यक्तिगत र कुवेत उपसमितिको तर्फबाट चाहिँ नमम धन्यवाद भन्न चाहन्छु।
हजुर, प्रेम राईलाई लागेको अभियोग र जेलको बारेमा संक्षिप्त बताइदिनुहोस्।
प्रेम भाइलाई लागेको अभियोग चाहिँ चोरी हो र घटना चाहिँ यसरी घटेको थियो। जुन प्रेम भाइ चाहिँ 2012मा चाहिँ साउदी गएको र 3 वर्ष काम गरेर 4 महिना छुट्टीमा चाहिँ घर फर्किएको र 4 महिना पछाडि पुनः फेरि त्यही कम्पनीमा टेलर्स ड्राइभिङको रूपमा कार्यरत हुनुहुन्थ्यो। शुक्रबारको दिन चाहिँ उहाँलाई चाहिँ जुन नेपालबाट छुट्टीमा आएको 1.5 महिना पछाडि शुक्रबारको दिन चाहिँ उहाँलाई केबलको तार लोरीमा लोड गराइयो।
हजुर
जुन त्यो दिन चाहिँ यो मुस्लिम कन्ट्रीको नियम अनुसार चाहिँ शुक्रबारको दिन बन्द हुन्छ, जस्तो नेपालमा शनिबार जस्तै सरकारी कार्यालय अफिसर बन्द हुने अवस्थामा पनि उसलाई चाहिँ त्यहाँ पठाइयो र जाँदाखेरि चाहिँ जाँदै गर्दा चाहिँ बिच बाटोमा जुन त्यो पनि बन्द हुने, सामान अनलोड गर्न नपाउने हिसाबले ऊ चाहिँ गाडीमै बस्नुपर्ने हुन्थ्यो र उसले चाहिँ पार्किङ गरेर चाहिँ मस्जिदको छेउमा गाडीमै बसिरहेको अवस्था र केही छिन पछाडि चाहिँ साथीले फोन गरेर चाहिँ भर्खर नेपालबाट पनि आएको र खाना खानु गएको र 3-4 घन्टामै फर्किँदा चाहिँ दाहिनेपट्टिको सिसा चाहिँ फुटाएर चोरले टेलर्स चाहिँ लगिसकेको अवस्था र जुन भाइले थाहा पाउनु बित्तिकै त्यो पछाडि उसले कम्पनी म्यानेजर र कम्पनी साहुलाई चाहिँ टेलिफोन गरेको, खबर गरेको।
हजुर
त्यो पछाडि रियाद सहरको नदिम पुलिस स्टेसनमा चाहिँ खबर गरेर त्यहाँबाट पुलिस आएर चाहिँ त्यो ठाउँ हेरेर चाहिँ फेरि गाडी खोज्नु चाहिँ नगई चाहिँ भाइलाई चाहिँ नदिम पुलिस स्टेसनमा निवेदन लेख्नु पठाएको र त्यस पछाडि निवेदन लेख्नु पनि त्यहाँ पुलिसहरूले चाहिँ साहु चाहिन्छ भनेको कारणले गर्दा चाहिँ त्यो पुलिस स्टेसनबाट साहुको घर चाहिँ 450 किलोमिटर टाढो भएको कारणले 8 घन्टामा मात्रै आइपुगेको र यता 8, 12, 15 घन्टामा गाडी अब कहाँ पुग्यो पुग्यो त्यो टुङ्गै भएन। पछाडि चाहिँ फेरि साहु आएर निवेदन लेखिसके पनि भाइलाई भित्र हालेर साहु र पुलिस खोज्नु जाँदा चाहिँ एउटा GPS प्रणाली हुँदो रहेछ, त्योबाट चाहिँ 3 घन्टाभित्रै गाडी भेटेर सिसा तोडफोड भएको अवस्थामा र सामान चाहिँ नभेटिएको। अनि साहु जुन फेरि पुनः पुलिस स्टेसनमा आएर चाहिँ चाबी मागेर लगेको, गाडी भेट्यो सामान भेटेन भनेर। त्यो पछाडि उसको चाहिँ मुद्दा चल्दा चाहिँ साहुले त्यहाँ चोरी केस हालेको थियो। चोरी केस हाल्दा चाहिँ मैले चाहिँ बारम्बार एम्बेसीमा खबर गर्दा पनि एम्बेसीको कर्मचारीहरू चाहिँ अब त्यहाँ जुन साहुलाकोमा नगइदिएको र भाइलाई भेट्नु नगएको अवस्था। त्यो पछाडि मुद्दा चल्दा चाहिँ मैले पनि वकिल राख्नु सकिनँ, यहाँबाट 15,000 रियल लाग्ने रहेछ। अनि त्यो भएको कारणले उसलाई चाहिँ हाइकोर्टबाट चाहिँ उसलाई चाहिँ प्रमाण नपुगेर चाहिँ 2 महिना जेल र 50 कोर्रा सुनाइएको थियो र उसलाई 2 महिना जेल मलास जेलमा हालिएको थियो र पछाडि सहीछाप गरेर 50 कोर्रामा हानेर चाहिँ जेलमुक्त भएको थियो। फेरि पनि साहुले चाहिँ बोल्ने मान्छे नभएर पक्रेर त्यही नदिम पुलिस स्टेसनमा जिम्मा दिएको थियो। त्यो पछाडि गएर चाहिँ 10 महिनासम्म चाहिँ एम्बेसी पनि नजाने, गाडी साहु पनि लिनु नआउने। अनि फेरि अन्तिममा 9 महिना पछाडि चाहिँ त्यहाँ साहुले धार्मिक कोर्टमा जनरल कोर्टमा चाहिँ फेरि पनि जुन हराएको सामानको क्षतिपूर्ति चाहिँ ड्राइभरले बिहोर्नुपर्छ भनेर चाहिँ निवेदन दिएको कारणले जुन भाइलाई लिएर गइयो त्यहाँ जनरल कोर्टमा, त्यो पछाडि अब भाइको अब भाषाको पनि समस्या भयो, अब अरबी इङ्ग्लिस प्रष्ट बोल्नु नजानेर पनि। र त्यहाँ पनि उसले भन्यो कि अब कोर्टमा पनि अब ह्यान्डलको फिङ्गरिङ किन गरिएन, बाटोमा त्यो क्यामेरा हुन्छ किन चेक गरिएन, मेरो सिभिल आइडी हेर्नु, मैले कति पैसा कहाँ पठाएँ होइन। त्यो पछाडि सामान झार्नुलाई त्यत्रो तामाको तार धेरै मान्छे चाहिन्छ, स्ट्रिङको फिङ्गरिङहरू गर्नुभन्दा पनि त्यहाँको जज अब साउदीकै मान्छे, पुलिस साउदीकै मान्छे, गाडी साउदी, गाडी मालिक साउदीकै मान्छे भएको कारणले भाइको कुरा सुन्नाइ भएन। त्यस पछाडि चाहिँ त्यहाँको धार्मिक कोर्टले चाहिँ 3,10,000 साउदी रियल चाहिँ फैसला गरिदिएको थियो। त्यो पैसा नतिरिन्जेल चाहिँ बाँचिन्जेलसम्म आजीवन चाहिँ जेल बस्ने अवस्था थियो। तर पछाडि गएर अब हामीले जस्तो अब चन्दा सङ्कलन गऱ्यौँ, काठमाडौँमा मूल समिति बन्यो, अनि त्यो पछाडि विभिन्न देश हुँदी नेपालकै विभिन्न जिल्ला हुँदी उपसमिति बन्नेर चाहिँ चन्दा सङ्कलन गऱ्यौँ। र अहिले जुन भाइ नेपाल गएको छ यो सबै जनमासकै यो भाइ जानुमा ठुलो भूमिका उहाँहरूकै हात छ र उहाँहरूलाई चाहिँ म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर, देश विदेशबाट सबै नेपालीहरूको सहयोगमा भाइले घर फर्काउन सफल हुनुभयो, सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म परिवार, व्यक्तिगत र कुवेत उपसमितिको संयोजक भएको नाताले उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ प्रेम बचाउ अभियान कुवेतको संयोजक तथा मूल समिति सदस्य पनि प्रेम राईको नाममा कुवेतबाट कति र मूल समितिबाट कति पैसा उठाउनुभयो?
मूल समितिमा चाहिँ कति भयो त्यो चाहिँ आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन थियो। आज म केही काम विशेषताले मैले नेट हेर्नु पाएको छुइनँ र उहाँहरूले त्यो प्रष्टै पार्नुहुनेछ। र कुवेतमा चाहिँ जुन प्रेम बचाउ उपसमिति मार्फत चाहिँ मूल समितिमा चाहिँ 6,30,000 पठाइयो र उहाँ मूल समितिमा पैसा पुगिसकेको कारणले चाहिँ हामीले यहाँनिर केही पैसा उब्रेको हुनाले र केही सङ्घ संस्थाबाट पनि पैसा दिने प्रतिबद्धता गर्नुभएको थियो। केही ढिलाइ भएको कारणले पछाडि ढिलाइ भएर पनि उहाँले दिनुभएको कारणले चाहिँ उब्रेको पैसा चाहिँ हामीले सङ्खुवासभाको कविता विक्का दुई मृगौला पीडित उहाँलाई चाहिँ 50 केडी सहयोग गरियो। र त्यस्तै भोजपुर निवासी सपङ्गा इराक काम गर्नु गएको एकजना दिदी हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ, सरी त्यसको लागि। र उहाँलाई चाहिँ जुन मारेरै फालेको रहेछ र कसैले भेटेर चाहिँ दयालु मान्छेले भेटेर हस्पिटलसम्म पुर्याएको र उहाँलाई चाहिँ अहिले सकुशल नेपाल चाहिँ ल्याएको। तर उहाँ एकदम घरको आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ पैसाको अभाव भएको कारणले उहाँलाई चाहिँ हामीले चाहिँ 1,55,000 दियौँ र कुवेतमा चाहिँ टोटल त्यति नै हो हामीले उठाएको।
प्रेम राई नेपाल फर्किँदाको खुसी कतिको थियो त नेपालमा?
प्रेम नेपाल फर्किँदा सुरुमा त त्यो फर्किन्छ जस्तै लागेको थिएन, पछि फर्किँदा मैले पनि जुन एयरपोर्टबाट निक्ल्यो नि जस्तो पेन्ट लाएर चाहिँ अब दोरीले बाँधेर पेटीले बाँध्नुको साटो र कतिपय मान्छेहरू चाहिँ अब विदेशबाट जाँदा हातमा ह्यान्डब्याग हुन्छ, झोला हुन्छ, एटेजी हुन्छ, त्यो देख्दा चाहिँ दुःख लाग्यो।
हजुर,
तर एकदम खुसी नै छु म, किनभने हामीले त त्यो सोच्दै सोचेको थिएनौँ कि प्रेम पहिला 95 लाख तिरेर हामी निकाल्नु सक्छौँ भनेर। एकदम खुसी नै छु म र खुसीको पनि आँसु झर्दो रहेछ भनौँ न। त्यति बेला चाहिँ मलाई एकदम खुसी र दुःख भएको कारणले पनि म एकदम आँसु झऱ्यो र एकदम खुसी नै छु अहिले।
तपाईँले कुवेतमा पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो कि सबै हिसाब किताब पारदर्शी गर्दै उद्धार गरेको बचेको पैसा र एक रुपैयाँ पनि अन्य प्रयोजनमा प्रयोग नगर्ने भन्नुभएको थियो, अब के भन्नुहुन्छ?
यो अभियसली पनि हाम्रो जुन मूल समितिको विधान र उहाँहरूको हाम्रो उद्देश्य एउटै हो। हामीले के हो भने जति पनि प्रेमलाई लागत लाग्यो र उहाँ सकुशल नेपाल ल्याउने हो र उब्रेको पैसा चाहिँ अब हामीले आज जुन अब मूल समिति रिपोर्टर क्लबमा पत्रकार सम्मेलन गर्दैछ, अब कति उब्रियो के उब्रियो त्यो भरे मात्रै थाहा हुन्छ, मलाई पनि कति उठेको थियो होइन, म भरे हेर्छु। अनि त्यो पछाडि के छ भने अनि मूल समितिको भनाइ पनि एकचोटि जनामासमा जाने, जनामासमा सोध्ने कस्तो कस्तो मान्छेलाई दिँदा ठिक हुन्छ र यो कहाँ युज गर्ने यो पैसा भनेर, र उहाँहरूले त्यो अनुसारले चाहिँ जनामासको सल्लाह अनुसारै र अरू पीडितलाई चाहिँ हस्तान्तर गर्ने कार्यक्रम छ उहाँहरूको। हामीले चाहिँ कुनै प्रतिष्ठान कुनै संस्था बनाएर पैसा नराख्ने, त्यस्तै अरू प्रेम जस्तै विदेशमा गएर सानो गल्तीले पनि भाषाको समस्या हरेक थोकको समस्याले फँसेकोहरूलाई नै उद्धार गर्ने हो हाम्रो मेन उद्देश्य भनेको पनि।
कुवेतमा जुन उद्धार प्रेम राईलाई उद्धार गर्ने क्रममा जति पनि नेपालीहरूले कुवेतमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
म विशेष गरेर त कुवेतमा जब प्रेम बचाउ उपसमिति गठन भयो र अब विशेष धन्यवाद दिनुपर्ने त धेरै हुनुहुन्छ, तर यहाँ नाम छुट्नु सक्छ, त्यो कारणले म एकैचोटि उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन कुवेतको मिडियाकर्मी पत्रकार ज्यूहरूले जुन यो कुरो बाहिर निकालिदिनु भयो, त्यो पछाडि सङ्घ संस्थादेखि लिएर विभिन्न कम्पनीको दिदीभाइ दाजुभाइले सहयोग गर्नुभयो र उहाँहरूलाई म परिवार व्यक्तिगत र कुवेत उपसमितिको तर्फबाट एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
प्रेम राई विगत 3 वर्षको अन्तरालमा नेपाल फर्किन सफल भए। कति महिना जेलमा बसे?
उहाँ जेलमा बसेको त 15 महिना हिरासतमै बस्यो। हिरासतमा भनेको चाहिँ अब हिरासतमा राख्यो, त्यो पछाडि 2 वर्ष 6 महिना बस्यो टोटल, र अरू चाहिँ दुईचोटि जेलमा बस्यो, मलास जेलमा। पहिला 2 महिना जेल बसेको थियो, फेरि जेलबाट निक्ल्यो, फेरि पुनः 10 महिना पछाडि चाहिँ 3,10,000 रियलको फैसला गरिदियो। त्यो पछाडि फैसला गरिसकेपछि पनि लामो समयसम्म उसलाई हिरासतमा राख्ने र उहाँको भनाइअनुसार चाहिँ अब सामान कहाँ गयो, के गरिस्, कहाँ लगिस् भनेर चाहिँ दिनको 3 पल्टसम्म चाहिँ बयान लिँदा कुट्ने गरेर चाहिँ अझै पनि उहाँको चाहिँ सुत्दाखेरि चाहिँ उहाँले चाहिँ अब फिलातिर तिख्रातिर चाहिँ पट्टी बाँधेर सुत्नुपर्ने अवस्था र अलिकति टाउको पनि मानसिक चाहिँ टाउको पनि साह्रै दुख्ने भएको कारणले चाहिँ त्यस्तो बिराम अवस्थामा छ उहाँ अहिले चाहिँ।
जस्तै प्रेम राई जस्तै वैदेशिक रोजगारीको क्रममा रहेका लाखौँ युवा नेपालीहरू जुन ड्राइभरकै रूपमा कार्यरत छन्, कुवेत, दुबई, साउदी जुनसुकै ठाउँमा पनि ती नेपालीहरूलाई अथवा ती ड्राइभरहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर के भन्छु भने आफ्नो ड्युटी पुरा गरौँ। जस्तो मेरो भाइले सानो गल्तीले गर्दा अब उसलाई त्यस्तो घटना घट्छ भनेको भए साथीकोमा जान्थेन होला, खाना खानु पनि जान्थेन होला। त्यो भएको कारणले विशेष ड्युटी टाइममा चाहिँ आफ्नो ड्युटी पुरा गरौँ, ड्युटी गरिसकेर छुट्टीको दिन साथीभाइ अथवा रमाइलो गर्नुतिर जाउँ र ड्युटीको टाइममा चाहिँ यसरी गाडी छोडेर अथवा मादक पदार्थ खाएर चाहिँ गाडी नचलाउँ, किनभने हाम्रो देश होइन अर्काको देश हो। सानो सानो गल्तीले गर्दा पनि यहाँ फाँसीको सजायसम्म चाहिँ हामीले सुनेको छौँ, देखेको छौँ र अझै पनि जेलमा कतिजना कति वर्षबाट चाहिँ सानो सानो गल्तीले गर्दा पनि फँसेर चाहिँ दिनरात रुएर चाहिँ बसिराख्नु भएको छ। हामीले मिडिया तथा युट्युबमा पनि देख्ने गरेका छौँ। म सबैलाई आफ्नो ड्युटी चाहिँ पुरा गरौँ भन्न चाहन्छु।
यो समयमा जुन घटना घट्यो उक्त समयमा के जस्तो लाग्छ तपाईँलाई? प्रेम राईलाई कसैले आफ्नै साथीद्वारा फसाइएको हो या अरू कसै अन्जान मान्छेले त्यो घटना घटाउन गयो?
अब यसमा अब प्रमाणै चाहिन्छ। अब जहाँसम्म लाग्छ अब कसैले फसाउनु पनि सकेको हुनसक्छ होइन, किनभने मलाई लाग्छ नेपालीले चाहिँ विदेशमा जम्मा 8.5 लाखको साउदी रियाल 3.5 करोडको माल काहीँ पनि बेच्नु सक्दैन, किनभने यो बेच्नु एकदम ठुलो भाषा जान्ने प्रष्ट जान्ने मान्छे चाहिन्छ, त्यो सबै भाषा जान्ने र कसैले फसाएको हुनसक्छ र बिना प्रमाण यो यसैले फसायो भन्नु चाहिँ सकिएन।
भनेपछि प्रेम राई निर्दोष हुँदाहुँदै पनि 2 वर्ष जेलमा बस्नुभयो।
2 वर्ष 6 महिना हो टोटल त। अब हिरासत र जेलमा गर्दा चाहिँ 2 वर्ष 6 महिना चाहिँ बसेर चाहिँ अहिले सकुशल नेपाल फर्किनु भएको छ।
2 वर्ष जेलमा बस्दाखेरि उहाँले भोगेका ती पीडाहरू, ती उहाँप्रति भएको अन्यायहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्दा नेपाली जति पनि वैदेशिक रोजगारीको क्रममा छन्, हरेक यो गल्फ भनौँ, विशेषतः हामीले यो साउदी अरब, दुबई अनि कतार होइन, कुवेतमा रहेका नेपालीहरूलाई तपाईँले जुन भन्नुभएको छ यसरी बिना ड्युटीको कामको समयमा पनि साथीको रुममा जाने, खाना खाने त्योतर्फ भन्दा पनि छुट्टीको समयमा साथीसँग समय मिलाएर घुम्ने खाने तपाईँको प्रतिक्रिया रह्यो होइन?
हजुर।
दर्शकबिन, तपाईँले देख्दै हुनुहुन्छ तितोपाटी.कमको मरुभूमि हालचालमा र आजका अतिथि हामीसँग हुनुहुन्छ चक्र कुलुङ राई र उहाँ कुवेतबाट प्रेम बचाउ अभियानका मूल उपसमितिका संयोजक पनि हुनुहुन्छ र कोषाध्यक्ष पनि हुनुहुन्छ। र उहाँले बताइहाल्नुभयो तपाईँलाई कि उहाँको आफ्नै भाइ पनि हो उहाँ प्रेम राई, र अहिले मात्र गत हप्तामा उहाँ नेपाल जानुभएको छ र उहाँले भन्नुभयो यो एकदम हाम्रो लागि खुसीको पल हो भनेर। यसरी नै उहाँको कुराबाट हामीलाई प्रष्ट हुन्छ कि नेपाली वैदेशिक रोजगारीको क्रममा फस्ने क्रम निकै बढ्दो रहेको छ र उक्त कार्यलाई न्यून पार्नको लागि तपाईँ हामीले नै त्यस कार्यालय अलिकति बुझ्नुपर्ने हुन्छ, समयमै हरेक कुराहरू सचेतक रहनुपर्ने हुन्छ भन्ने उहाँको जुन आग्रह अनुरोध थियो त्यसलाई भने तपाईँले अवश्य पनि निहाल्नुहुनेछ। र चक्र कुलुङ राई, तपाईँ आजको तितोपाटी.कमको मरुभूमि हालचालमा हुनुहुन्छ र तपाईँलाई यस अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा बिदा चाहन्छु। नमस्कार।
नमस्कार। तितोपाटी.कमका सञ्चालक हाम्रो बसन्त सरलाई पनि धन्यवाद र जति पनि यो तितोपाटी हेरिराख्नु भएको छ र सबैलाई म हृदयबाटै धन्यवाद भन्न चाहन्छु। र देश विदेशबाट चाहिँ जुन प्रेमलाई जुन सपोर्ट सहयोग र सहयोग गर्नुभयो त्यसको लागि एकदम हृदयबाटै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर प्रेम बचाउ मूल समिति काठमाडौँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद, नमस्ते। हवस् त दर्शकबिन, यस तितोपाटी.कमको मरुभूमि हालचालबाट म कार्यक्रम प्रस्तोता बसन्त थापा र क्यामेरामा चन्द्र विश्वकर्मा आजको यस मरुभूमिबाट हामी बिदा चाहन्छौँ। फेरि पुनः अर्को कार्यक्रममा यस्तै यस्तै रोचक सन्दर्भहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।